नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चको अन्तिम दिन बिहिबार घर घरमा भाइटिका लगाएर मनाइएको छ। भाइटिकाका दिन दिदीबहिनीले दाजुभाइहरूको निधारमा दीर्घायु र प्रगतिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएका थिए। भाइटिका लगाइदिँदा धार्मिक विधि अनुसार तेलको घेरा हालेर ओखर फुटाई मखमली, सयपत्री र दुबोको माला लगाएर चिरायुको कामना गर्ने परम्परा छ। टीका लगाइसकेपछि दिदीबहिनीहरूले सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला, सेलरोटी दिएका थिए। दाजुभाइले पनि टीका लगाई दिदीबहिनीहरूलाई गच्छे अनुसार उपहार तथा दक्षिणा दिने चलन छ। भाइटिकामा लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा पनि लिने गरिन्छ। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई विशेष सम्मानका साथ पूजा गरी टीका लगाई दीर्घायुको कामना गरेको सम्झनामा भाइटिका लगाउने परम्परा चल्दै आएकोले सोही अनुसार अहिले पनि भाइटिका लगाउने महत्त्व रहेको सर्वसाधारणहरू बताउँछन्। यस पर्वलाई दाजुभाइ र दिदीबहिनीहरू बीचको स्नेहपूर्ण सम्बन्धलाई अझै सुदृढ बनाउने अवसरका रूपमा लिने गरिन्छ। भाइटिकाले दाजुभाइ र दिदीबहिनीहरूबीचको स्नेह, विश्वास र आत्मीयतालाई सम्मान गर्न सिकाउने हुँदा यस पर्वको महत्त्व नेपाली समाजमा अत्यन्तै उच्च मानिन्छ। यस दिन टीका लगाइदिँदा दिदीबहिनीहरूले दाजुभाइको रक्षा र सुख दीर्घ जीवनको कामना गर्छन् भने दाजुभाइहरूले दिदीबहिनीहरूको सुख र समृद्धिको कामना गर्दै उनीहरूको रक्षा गर्ने वचन दिने परम्परा छ। धार्मिक मान्यता अनुसार भाइटिकाको सम्बन्धमा यमराज र यमुनाको कथा प्रसिद्ध छ। कथा अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई दीर्घायुको कामना गर्दै टीका लगाइदिएकी थिइन् र दाजुभाइ बीचको भेटघाट अन्तिम पटक नभई आओस् भन्ने कामना गरेकी थिइन्। त्यसपछि यमराजले प्रतिवर्ष तिहारको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिँदा दाजुभाइको दीर्घायु हुने आशीर्वाद दिएका थिए। त्यही दिनको सम्झनामा कार्तिक शुक्ल द्वितीयका दिन दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाएर दीर्घायुको कामना गर्ने प्रचलन रहेको विश्वास छ। समयसँगै भाइटिकाको रूपमा पनि केही परिमार्जन र आधुनिकता आएको छ। अहिलेको परिवेशमा घर परिवार छुट्टिने, विदेशिने, कामको व्यस्तता आदिका कारण धेरैले भाइटिका मनाउन नपाउने समस्या देखा परेको छ। तथापि प्रविधिको सहायताले भर्चुअल माध्यम मार्फत टीका थाप्ने, शुभकामना आदान प्रदान गर्ने प्रचलन पनि बढ्दो छ। यसले भाइटिकाको भावना यथावत राख्न सहयोग पुर्याएको छ। मौलिक परम्परा अनुसार भने लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विष्णु, कृपाचार्य र परशुराम गरी अष्ट पूजाआजा गरी सप्तरङ्गी टीका लगाउने परम्परा छ। सप्तरङ्गीमा रातो, सेतो, पहेँलो, हरियो र निलो लगायतका रङहरू समावेश हुन्छन्। यस्तोमा सबै दाजुभाइ दिदीबहिनी जम्मा भएर भाइटिका लगाउँदा यो महत्त्वपूर्ण हुने सर्वसाधारणहरू बताउँछन्। दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाएपछि दाजुभाइले दिदीबहिनीहरूलाई पनि टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। भाइटिका लगाइदिनेले पूर्व र टीका ग्रहण गर्नेले पश्चिम फर्किएर लगाउँदा शुभ हुने शास्त्रीय मान्यता छ। परापूर्व कालदेखि नै चलिआएकाले अहिलेसम्म पनि भाइटिका लगाउने चलन बसेको सर्वसाधारण बताउँछन्। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भन्ने दुबो सधैँ हरियै रहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा लगाउने सप्तरङ्गी टीकाले प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ।